कस्तो लागिरहेछ त अनि आज?
एकदम रमाइलो ठाउँ चाहिँ अच्छा रहेछ, घरहरू पनि राम्रो सफा होइन, एकदम सुन्दर। पोर्चुगलभन्दा त धेरै गुणा बेटर।
पोर्चुगल भन्दा धेरै गुणा राम्रो लाग्यो है। तपाईँ पनि फर्स्ट टाइम होइन आज?
फर्स्ट टाइम हो।
ल ठिक छ, ल ल ल बाटो क्रस गरौँ है।
बाटोघाटो देखाउनु त देखाउनु सबै कुरा ल बाटो यहाँ
सो हामी चाहिँ यहाँ बाटो क्रस गर्दैछौँ।
बत्ती बल्यो होइन।
ग्रिन एकदम दामी छ, हेर्न सक्नुहुन्छ यो ठाउँ। ओ तर घाम लागेको छैन, त्यो पनि क्या दामी क्लिन छ क्या, हेर्नु न। Hello everyone, welcome back to my YouTube channel है। सो आज चाहिँ म मद्रिड जाँदैछु स्पेनमा है, र स्पेनको यात्रा कस्तो हुँदो रहेछ त्यो चाहिँ तपाईँहरूसँग सेयर गर्न जाँदैछौँ। र अहिले चाहिँ म पोर्चुगलको लिस्बनको सेत्रोस भन्ने ठाउँमा छौँ है। सो मेरो चाहिँ पछाडि यो बस पनि आइसकेको छ र आज मैले माइक चाहिँ युज गरेको छैन, अलि हतार हतारमा चाहिँ बस आइसकेको छ होइन। 10 बजे हाम्रो चाहिँ यहाँ बस जान्छ होइन। यो पछाडिको बस तपाईँहरूले हेर्न सक्नुहुन्छ। सो यहाँबाटको यात्रा कस्तो हुँदो रहेछ स्पेन मद्रिड भन्ने ठाउँसम्मको होइन, स्पेनको क्यापिटल सिटीसम्म जाँदैछौँ यो बसमा म। अनि यो चाहिँ दुई तल्ला बस, मेरो लाइफको फर्स्ट टाइम मैले चढ्नु जाँदैछु है। कस्तो अनुभव हुँदो रहेछ त्यो पनि सेयर गर्नेछु म तपाईँहरूसँग। ल अब चाहिँ म जाँदैछु साथीहरू। अब यो बसको टिकटहरू के के हुँदो रहेछ अनि त्यो हेर्नेछु। अनि म चाहिँ अब भित्र चट्ट लाएर चढ्नेछौँ। अनि सिटमा बसिसकेको चाहिँ कस्तो हुँदो रहेछ, कतिको कम्फर्टेबल रहेछ हेरौँ होइन। अब चाहिँ मैले चाहिँ यो चाहिँ रेड एक्सप्रेसको काटेको थियो, रेड एक्सप्रेसको आल्सा भन्नेबाट हुँदो रहेछ होइन यो चाहिँ। सो एकदमै लामो यात्रा छ आजको यात्रा चाहिँ। र मसँग चाहिँ अरू के चाहिँ भने चाहिँ मेरो एकदमै प्रब्लमको कुरा चाहिँ के छ भने चाहिँ मसँग पासपोर्टमा डेट पनि छैन र भिसा पनि छैन। के हुँदो रहेछ हेरौँ है त मेरो यात्रा। अब I hope राम्रै हुन्छ होला होइन। सो अब हेरौँ के हुँदो रहेछ। अब जाउँ है त, भित्रै जाउँ बस। ओके, मेरो चाहिँ माथि तलमा रहेछ होइन सिट, मान्छे अड्किएर। सो जाँदैछौँ माथि। 22 नम्बरको सिट रहेको छ होइन। 35, 34, कति कति रहेछ त सिट? 22, 28। ए म चाहिँ अहिले सिटमा बसिसकेको छु होइन साथीहरू। र मेरो छेउमा चाहिँ एउटा केटी परिरहेको थियो। अनि अब सिट चेन्ज गर्नु नि मिल्दैन होला यहाँ होइन। सो त्यही भएर अलिक गाह्रो गाह्रो चाहिँ भइरहेछ। अब हेरौँ के हुँदो रहेछ होइन। सो अब यहाँदेखिको यात्रा 12 घन्टाको छ, अनि कस्तो हुँदो रहेछ हेरौँ। अनि यो चाहिँ घाँटीमा राख्ने लिएर आएको, यो कस्तो अलि अप्ठ्यारो अप्ठ्यारो हुँदो रहेछ। सो यही हो होइन। अब यहाँबाट चाहिँ कस्तो हुँदो रहेछ यात्रा हेर्नुपर्छ। म चाहिँ यहाँनिर होइन स्पेनमा आइपुगिसक्यो, मद्रिदमा, मद्रिदको सुर भन्ने बस स्टेसनमा आइपुगिसक्यो। र हामी चाहिँ ओर्लिसक्यो। सुतेर आएको थियो होइन, आँखा त पुरा टुम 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 भइरहेको रहेछ। निन्द्रा चाहिँ पुग्यो होइन। बसमा मजाले सुत्यो होइन। मजाले त के भन्नु, अलिक गाह्रो गाह्रो भइरहेको थियो, बसियो है। सो अब यहाँबाट चाहिँ मलाई जानु छ उता होइन, के अरे अफिसमा। अब अफिसको चाहिँ मेरो 12 बजेको अपोइन्टमेन्ट थियो होइन। अहिले चाहिँ यहाँनिर कति बज्यो भन्दाखेरि ठ्याक्कै 7:20 भयो होइन। 7:20 बजे यहाँ आइपुग्यो। अब यहाँबाट म ओभर अथवा बोल्ट के चल्दो रहेछ अनि त्यो बुक गरेर अफिसमा जान्छु। अनि बाँकी कुरा चाहिँ त्यहाँ गएर मजाले कुरो गरौँला है त साथीहरू। सो म चाहिँ यहाँनिर आइपुगिसक्यो स्पेनको मद्रिदमा। काहीँ पनि चेक जाँच केही भएन होइन। सो बिचमा दुई ठाउँमा रोक्या थियो, त्यही अब तेल भर्नुलाई एकचोटि चाहिँ के अरे टोइलेट सोइलेट जानु अथवा 15 मिनट रेस्ट गर्नुलाई को लागि खोलेको थियो होइन, रोकेको थियो। म चाहिँ कहीँ गएन, सिटमा मजाले बस्यो, सुतेर आइयो होइन। दुईजना नेपाली भेटेको छ होइन। सो अगाडि अगाडि छ र मैले उहाँहरूलाई सोधेको छैन कि अब यता क्यामेरामा आउँछ क्या आउँदैन। सो त्यही भएर देखाएन होइन उनीहरूको फेस चाहिँ। सो हामी चाहिँ अहिले अब टोइलेट खोज्दैछौँ, टोइलेटमा जाने होइन। टोइलेट अब वासरुम भनौँ न होइन, मुखसुख धुनु पऱ्यो, डब्लुसी। अब मुखसुख धुौँ के हुँदो रहेछ। अनि त्यसपछि मजाले मुखसुख धोएर चाहिँ हामी चाहिँ मस्त अनि एम्बेसीमा गइन्छ। रमाइलो छ यो बस स्टेसनभित्र छ होइन, एकदमै ठुलो रहेछ बस स्टेसन चाहिँ। अनि अन्डरग्राउन्डमा रोक्दो रहेछ। रमाइलो छ है, रमाइलो छ, एकदमै दामी दामी। चाहिँ अब यहाँबाट ओभर बुक गरिसक्यो, 9 मिनटमा चाहिँ ओभर आउनेवाला छ हाम्रो है। सो आज चाहिँ हाम्रो यहाँनिर के हो, मोडल 3 टेस्ला आउँदैछ। कस्तो हुँदो रहेछ हेरौँ टेस्लाको राइट स्प्यानमा चाहिँ है। सो पोर्तुगलमा चाहिँ गरिरहेको थियो, यहाँ चाहिँ कस्तो हुँदो रहेछ हेरौँ है त। अनि यो चाहिँ केटी ड्राइभर रहेछ, हेर्नु सक्नुहुन्छ। र यहाँनिर मसँग दुईजना नेपाली दाजुहरू हुनुहुन्छ।
साथी भेट्नु
आजै भेटेको होइन, बसबाट ओर्लेपछि चाहिँ।
गाडीमा भेट भएको होइन।
अनि कस्तो लागिरहेछ आज स्पेन आएर तपाईँलाई?
चिसो चिसो लागिरहेछ, अरू त के भन्ने र अरू कुरा भन्दै गरौँला होइन।
त्यो चिसो चिसो छ। अनि तपाईँलाई कस्तो लागेको छ?
अहिले चाहिँ जाडो रहेछ, जाडो रहेछ।
जाडै छ, पोर्चुगलको भन्दा चाहिँ यता चिसै छ।
उताभन्दा अलिक चिसो चिसो छ है। ल हामी चाहिँ अब गाडीको वेट गर्दैछौँ अनि यहाँबाट हामी डाइरेक्ट एमबिसी जान्छौँ। र हाम्रो चाहिँ तिनैजनाको एउटै टाइममा रहेछ अपोइन्टमेन्ट 12 बजे। अब हेरौँ त्यहाँ गएर अलिक छिटै दिन्छ कि हेरौँ होइन। अनि हामी भित्र बसेर कफी पियो, उहाँले चाहिँ पिउनु भएन अहिले, अनि उहाँले चाहिँ पियो होइन। पछाडि हेर्न सक्नुहुन्छ बस स्टेसन चाहिँ यो भित्र हो, अन्डरग्राउन्डमा रहेछ यो घरभित्र।
बस स्ट्यान्ड चाहिँ एयरपोर्ट जस्तै अलि व्यवस्थित रहेछ यहाँको चाहिँ, ठुलो पनि रहेछ होइन।
ठुलो पनि रहेछ। यो अहिले चाहिँ हामी यहाँनिर रोडमै बसिरहेछौँ, यो हाइवे नै रहेछ। अनि यहाँ बस स्टेसन रहेछ एउटा लोकल बस स्टेसन, र अगाडिको घरहरू चाहिँ यस्तो रहेछ है। यो चाहिँ मद्रिदको सुर भन्ने ठाउँमा छौँ हामी अहिले।
राजधानी भएर होला पोर्चुगलभन्दा राम्रै छ।
राम्रै छ, सफाइ देखिरहेछ। अनि यो बाटो पनि अलिकति ठिक लाग्यो मलाई, पोर्चुगलको चाहिँ अलिकति घर घरकै देखाएको थियो। अब हेरौँ भर्खर आएछ होइन, बाँकी उता एमबिसी भएको ठाउँतिर गएपछि कस्तो हुँदो रहेछ त्यो पनि सेयर गर्ने नै छौँ। सो हाम्रो चाहिँ अझै देखाइरहेछ 8 मिनट। ल त हामी चाहिँ अब गाडी आउँछ, अनि गाडी आएपछि हामी फेरि अझै बाँकी कुरा गर्नेछौँ। ओके, हामी चाहिँ के अरे हाम्रो चाहिँ ऊ भयो होइन, गाडी चाहिँ पारी आएर रोकेर बस्नुपर्ने भयो। किन भन्दाखेरि चाहिँ उता साइडमा चाहिँ रोक्नु नदिने भयो अरे उसलाई, अनि त्यही भएर यता आउनु सक्नुहुन्छ भनेर लेखाएर रहेछ। सो त्यही भएर जमजम पारी देखिसक्यो। सो हामी चाहिँ यहाँबाट क्रस गर्दैछौँ। चिसो छ एकदमै, राति पानी परेर होला होइन, एकदमै चिसो छ यहाँ। र अहिले चाहिँ म जेब्रा क्रस गर्दैछु। गाडी त हेर, गाडी खोल्नु भएको छैन, यति चाँडो उस भयो हिँडिरह्यो यार, म तरेकै छैन, यस्तो हुँदो रहेछ, अलि गर्नुपर्छ। ओके, यो हाम्रो गाडी हेर्न सक्नुहुन्छ। सो हामी चाहिँ अब चढ्दैछौँ के अरे। सो हामी यहाँ बस्दैछौँ। Yes, it's me.
¿Quieres guardarle bolso una maleta, no?
Sorry, I put here.
No more.
So हामी चाहिँ चढिसक्यौँ।
Okay, okay.
Speak English होइन।
यहाँ राखिदिउँ।
राम्रो रहेछ कान्छी।
ए राम्री रहेछ, राम्री। Bom dia,
Buen día, good morning.
good morning. Okay, हाम्रो अब यहाँबाट राइड कस्तो हुँदैछ। अघि त कस्तो के भएको थियो भने एकदमै जाडो भइरहेको थियो, अनि अहिले चाहिँ तातो भइरहेछ।
It's more colder here.
so हामी चाहिँ यहाँबाट हिँडिसक्यौँ है, हेर्न सक्नुहुन्छ हाम्रो राइड। ओके, बाँकी कुरो चाहिँ हामी उतै पुगेर गर्छौँ है त, भित्र हल्ला नगरौँ होइन। साइकल त बिचमै कुदिरहेछ त नि,
यत्रो सिटीमा त साइकलको लेन बनाउनु पर्ने नि,
कडा छ त ठाउँ त नि।
गाडीलाई डिस्टर्ब हुन्छ नि त्यसरी त।
म चाहिँ भिडियो बनाउनु पऱ्यो, साइकल कुदिरहेछ।
बाटो चाहिँ दामी रहेछ, बाटो सफा होइन,
टिल्लिल्लिल्लिल्ली टल्किएको होइन,
यस्तो सफा बाटो छैन नि यहाँ।
पार्क रहेछ क्यारे यतापट्टि चाहिँ।
यो एरिया चाहिँ बिजी एरिया रहेछ क्या एकदम।
तर यहाँ त के हो, साइकलको ए लेन त रहेछ, साइकलकै भनेर नि देखाएको हुँदो रहेछ नि त, यही लेनको यहाँ राखेको छ त अनि। अब हामी चाहिँ लगभग पुग्न थालिसक्यो है साथीहरू। सो ट्राफिक जाम चाहिँ अलिक धेरै हुँदो रहेछ यो बिहान अफिस टाइम भएर होला। अनि यो अगाडि हेर्न सक्नुहुन्छ तपाईँहरूले है। सो राम्रो रहेछ ठाउँ चाहिँ, अहिलेसम्म चाहिँ हेर्दै आउँदाखेरि चाहिँ अलिक सफा पनि लाग्यो पोर्चुगल हेरेर चाहिँ। अनि अरू बाँकी कुरा चाहिँ हामी अहिले अब हाम्रो एमबिसीको काम भइसकेपछि देखाउने छौँ होइन। सो अनि अहिले चाहिँ गाडीभित्र भएर होला एकदम तातो फिल भइरहेछ। सो बाहिर चाहिँ अघि चिसो थियो, अब बाहिर निस्केपछि कतिको चिसो हुँदो रहेछ के हुँदो रहेछ त्यो पनि तपाईँहरूलाई भन्ने नै छौँ हामी होइन। सो अनि यहाँ अब हाम्रो नेपाली दाजुभाइ दुईजना मैले भेटेको छु। सो अनि अलिकति सजिलो पनि भएको छ। अनि अरू यस्तै हो होइन, अरू त के भन्नु। यहाँ बिल्डिङ हेर्नु, अलिकति यो बिल्डिङको चाहिँ फरक किसिमको रहेछ है, राम्रो रहेछ। तर इन्जिनियरहरूले बनाएको होइन, के के हो के के हो।
Obrigado.
सो हामी चाहिँ यहाँबाट ओर्लिसक्यौँ है। हाम्रो गाडी पनि गई गई, छोरी मान्छे गयो हामीलाई छोडेर। किन यो
पैसा तिरे होइन?
अँ किरे पाउँदैन। अब यहाँबाट जाँदैछौँ अनि हाम्रो अगाडि साथीहरू चाहिँ एकदमै हतार हतार हिँडिरहेको छ। अब 12 बजे हो मेरो त, खासै त्यस्तो उ छैन। उहाँहरू चाहिँ अनि अलिकति खोइ हतारमा हुनुहुन्छ, अलिक छिट्टै भयो भने छिट्टै फर्किन पाउँछ भनेर। म चाहिँ अलिक चिलमा हिँड्छु क्या, त्यही भएर अलिक चिलमै छु। तर एकदमै राम्रो लागिरहेको छ, एकदमै खुसी लागिरहेको छ यहाँ आएर। सोचेको थिएन यहाँ आइन्छ भनेर स्पेन होइन। सो आइयो एकदम, अब भर्खरै आएको छ, एकदमै रमाइलो भइरहेछ। ऊ माथि हेर्न सक्नुहुन्छ झन्डा फरफराइरहेछ स्पेनको होइन। सो अब अलिकति यो जुम धेरै गर्नु मिल्दैन, एकदम राम्रो छ। ल ओके साथीहरू, अब हामी एमबिसी खोज्छौँ कहाँनिर रहेछ, अनि त्यसपछि बाँकी कुरा हामी गरौँला है त मजाले। एमबिसी चाहिँ यो हो होइन, हामी चाहिँ नेपाल एमबिसीमा आएको हो पासपोर्टको लागि विशेष गरी म चाहिँ। र हाम्रो नेपालको झन्डा त्यहाँ फरफराइरहेको छ, हेर्न सक्नुहुन्छ। यो रहेको छ हाम्रो नेपाल एमबिसी भएको बिल्डिङ। अब पुरै त हाम्रो नेपाल एमबिसीले लिएको होइन होला, पक्कै पनि एउटा दुइटा डिपार्ट होला होइन। सो हामी चाहिँ अब रोड क्रस गरेर जानुपर्ने भयो पारी। जाडो छ, एकदमै जाडो चिसो छ होइन। के भने चाहिँ उता पोर्चुगलमा भन्दा नि एकदम जाडो रहेछ यहाँ चाहिँ होइन। आज पानी परेर पनि हो कि के हो के हो, एकदमै चिसो भइरहेछ। अघि चाहिँ नि भित्र के अरे गाडीभित्र चाहिँ लास्टै तातो भएको थियो। अब हामी यहाँबाट जेब्रा क्रस गर्छौँ। ओ ग्रिन लाइट बलिरहेको छ त, जम जम।
ड्राइभर नानी पनि हट्थ्यो नि त्यही भएर होला।
अँ ड्राइभर नानी पनि हर्थिन हो, त्यही भएर नि तातो भयो होला। अब स्पेनुल सो स्पेनुल भन्नु थाल्यो होइन, अब स्पेनिस भन्दा नबोल्ने रहेछ, गाह्रो। ल फेरि रातो बत्ती बल्यो त यहाँ त नि, लडेको छ, आइपुग्यो होइन। सो यही हो ठाउँ है साथीहरू। हामी चाहिँ रोड पनि क्रस गऱ्यौँ है, र हामी चाहिँ एमबिसीमा पुग्नु थालिसक्यो। र एमबिसी चाहिँ यो पछाडि हो हाम्रो नेपाल एमबिसी। र यहाँ चाहिँ झन्डा हेर्न सक्नुहुन्छ, हाम्रो नेपालको झन्डा झुन्डाएको रहेछ एमबिसीमा होइन। सो एकदम खुसी लाग्यो नेपालको झन्डा देख्न पाउँदाखेरि होइन। अर्काको देशमा आफ्नो देशको झन्डा चट्ट लाएर झुन्डा छ यहाँ, हेर्न सक्नुहुन्छ होइन। सो एकदमै खुसी लाग्यो। र हामी चाहिँ नेपाल एमबिसीभित्र अब इन्टर हुँदैछौँ। सो यो चाहिँ gate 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 gate. ल सो कति बजी खोल्छ कुनी? प्लिज रिङ the बेल भनेर लेखाएको छ त नि। अँ ठेल्नु रे ठेल्नु रे। सो हामी चाहिँ पुग्यौँ। Obrigado, gracias. Okay, ठेल्नु पर्ने रहेछ नि त। सो हामी चाहिँ नेपाल एमबिसीबाट काम सक्यो है। नेपाल एमबिसीको काम सकेपछि चाहिँ हामी यहाँ बाहिर निस्किसक्यो। र अहिले चाहिँ हामी यहाँनिर एउटा नेपाली हो कि इन्डियन रेस्टुरेन्ट देखाएको छ, त्यहाँ जाँदैछौँ। हिँडेर लगभग 15 मिनट रहेछ। अनि हिँड्दै घुम्दै के हुँदो रहेछ, कस्तो ठाउँ रहेछ, त्यही भएर हिँड्दैछौँ हामी है। सो अगाडि दुईजना हिँडिरहेको छ, हेर्न सक्नुहुन्छ। र यहाँ चाहिँ एकदम सफा रहेछ, एकदम दामी छ ठाउँ, हेर्न सक्नुहुन्छ है। अब स्पेनको मद्रेट भन्ने ठाउँ चाहिँ एकदम क्लिन रहेछ होइन, निट एन्ड क्लिन देखिरहेको छ। अनि आज चाहिँ खोइ घाम पनि लागेको छैन, एकदम चिसो चिसो फिल भइरहेछ मलाई चाहिँ है। अनि चिसो फिल भएर चाहिँ अब बिहानदेखि भनिरहेको छ, आजसम्म घामै लागेको छैन अहिलेसम्म, एकदमै चिसो छ। अहिले अब लगभग 12 बज्नु थालिसक्यो र हामी चाहिँ आजै फर्किने कुरा भएको छ। अब हेरौँ के हुँदो रहेछ है। दुईजनाको चाहिँ आजको टिकट रहेछ, मैले चाहिँ काटेको छैन, अहिले काट्ने भनेर बसिरहेको छु। अब म अहिले त्यहाँनिर होटेलमा गएर बसेर मजाले काट्छु। र अहिले चाहिँ म हिँड्दैछु यहाँ बाटोमा। अनि एमबिसीमा के भयो भने एमबिसीमा चाहिँ 2 महिना लाग्छ भन्यो पासपोर्ट आउनुको लागि, तर हामी चाहिँ आफै आउनुपर्ने भयो है यहाँ चाहिँ। किनभने चाहिँ यहाँ चाहिँ अहिले चाहिँ कोरियर गरेर हाम्रो एड्रेसमा नपठाउने रहेछ। अनि त्यो चाहिँ अलिकति गाह्रो लाग्यो है, अलिकति नराम्रो पक्ष भन्ने चाहिँ त्यो लाग्यो मलाई, अलिकति नराम्रो लाग्यो। अब फेरि पासपोर्ट लिनु पनि आउनै पर्ने भने त यहाँ त कोरियर गरेर पठाइदिने हुने ठाउँमा पनि त्यस्तो भन्दाखेरि चाहिँ अलिकति चित्त बुझेन मलाई चाहिँ है। सो त्यही हो। अनि एमबिसी अब पोर्चुगलमा पनि खोल्छ भन्ने कुराहरू छ, मलाई चाहिँ जहाँसम्म लाग्छ तपाईँहरू चाहिँ पोर्चुगलमा वेट गर्नु होला यहाँ आउनुभन्दा होइन। खर्चहरू एकदमै धेरै हुन्छ, बसको भयो प्लेनमा भयो, अब तपाईँहरू केमा आउनुहुन्छ त्यसमा सबैमा खर्चै हो होइन। सो त्यही भएर चाहिँ अलिकति खर्च बढाउने हिसाबले, खर्च नबढाउने, खर्च हुनु नदिने हो भने चाहिँ तपाईँहरूले चाहिँ के अरे उ गरेर आउँदा हुन्छ, के अरे त्यही पोर्चुगलमा बनाउँदाखेरि हुन्छ जस्तो लाग्छ मलाई चाहिँ यहाँ आउनुभन्दा अगाडि, यहाँ आउनुभन्दा चाहिँ, किनभने अब त्यहाँ चाहिँ अलिकति उ छ।
सो यहाँ हेर्न सक्नुहुन्छ यो बिल्डिङ होइन, खतरा बिल्डिङ रहेछ, वरिपरि यस्तो छ ठाउँ। आहा, यो बिल्डिङ हेर्नु त यत्रो ठुलो बिल्डिङ, घर चाहिँ यस्तो रहेछ होइन, दामी छ। र यहाँ चाहिँ रेड लाइट बल्यो, म चाहिँ यहाँ बस्नुपर्ने भयो है। सो यहाँ चाहिँ अब ट्राफिक जाम, यतापट्टि ट्राफिक खोल्यो, तर रोड पनि अनि मान्छे हिँड्ने ठाउँ पनि एकदमै ठुलो छ, एकदम फराकिलो छ, एकदम खोल्ला खोल्ला लाग्दो रहेछ है, एकदमै खोल्ला खोल्ला ठुलो ठुलो लाग्दो रहेछ, एकदमै दामी देख्दो रहेछ है। मान्छे हिँड्ने ठाउँ चाहिँ मजाको छ यहाँ, मजाको, किनभने एकदमै ठुलो खोल्ला छ। दुईजना कतापट्टि पुग्यो, दुईजनाले मलाई छोडेर हिँडिसक्यो अगाडि अगाडि है। अब यहाँ चाहिँ म ट्राफिक जाममा बसिरहेको छु। अनि त्यही हो, रमाइलो छ स्पेन, रमाइलो ठाउँ रहेछ, एकदमै दामी रहेछ है। अनि हिँड्ने ठाउँ चाहिँ एकदमै मन परेको भने चाहिँ मलाई हिँड्ने ठाउँ है। यो हिँड्ने ठाउँ चाहिँ एकदमै फराकिलो छ क्या मान्छे हिँड्ने ठाउँहरू, अनि त्यो चाहिँ एकदमै राम्रो लाग्यो, एकदमै मन पर्यो मलाई है। अब मलाई कति टाइम लगाउँछ कुनि यहाँ जाममा। ल सो यस्तो छ ठाउँ स्पेन होइन। ओके, अब चाहिँ मेरो यहाँनिर ग्रिन लाइट बल्छ कि भनेको, ग्रिन बलेको छैन, त्यही पनि हिँड्यो, तर ग्रिन बल्यो। ओके, अब जेब्रा क्रस गर्दैछ र यो जेब्रा क्रसमा चाहिँ साइड साइडमा टिक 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 मात्रै हुँदो रहेछ होइन, यस्तो खालको, तर बिचमा चाहिँ खाली हुँदो रहेछ। सो यहाँ चाहिँ होइन, अनि हेर्न सक्नुहुन्छ यो कत्रो ठुलो छ क्या हिँड्ने बाटोहरू होइन, एकदम ठुलो खोल्ला पनि खोल्ला छ क्या। यो चाहिँ एकदमै मन पर्यो मलाई यहाँको। अब अरू ठाउँमा कस्तो छ थाहा भएन, यहाँ मद्रिदमा चाहिँ त्यस्तो रहेछ यो ऊ भएको कारणले गर्दाखेरि यो क्यापिटल सिटीमा होइन। अनि यो बिल्डिङ खतरा ठुलो अग्लो रहेछ, मैले तपाईँहरूलाई अघि देखाइहालेँ है। एकदमै राम्रो छ, रमाइलो छ ठाउँ, एकदम खुसी लागिरहेछ। अब म मेरो साथीहरू चाहिँ मलाई छोडेर अगाडि अगाडि पुगिसक्यो, म नि अलि छिटो छिटो कुद्छु है। आमामा, बिहानदेखि यहाँ चाहिँ हरन चाहिँ बजाएको सुनिरहेको छु मैले, किन हो एकदमै हरन बजाइ बजाइ मान्छेहरू हिँडिरहेको छ है। सो धेरै मान्छेहरू चाहिँ गाडीमा चाहिँ हरन बजाउँदो रहेछ, यहाँ बिहान पनि सुनेर अहिले पनि सुनिरहेको छ। ओके, अब हामी होटेल जान्छौँ, होटेलमा के कस्तो हुन्छ त्यो पनि तपाईँहरूलाई देखाउने छु है त। कस्तो लागिरहेछ त अनि आज?
एकदम रमाइलो ठाउँ चाहिँ अच्छा रहेछ, घरहरू पनि राम्रो सफा होइन, एकदम सुन्दर। पोर्चुगलभन्दा त धेरै गुणा बेटर
पोर्चुगलभन्दा धेरै गुणा राम्रो लाग्यो है।
हो।
तपाईँ पनि फर्स्ट टाइम होइन आज?
फर्स्ट टाइम हो।
ल ठिक छ, ल ल ल बाटो क्रस गरौँ है।
बाटोघाटो देखाउनु त तिमीलाई सबै कुरा। ल जाऊ बाटो यहाँ
सो हामी चाहिँ यहाँ बाटो क्रस गर्दैछौँ।
बत्ती बल्यो होइन।
ग्रिन एकदम दामी छ, हेर्न सक्नुहुन्छ यो ठाउँ। ओ तर घाम लागेको छैन, त्यही पनि क्या दामी क्लिन छ क्या, हेर्नु न। ऊ दामी। अनि अरू कुरा सुनाउनु, हामी पुग्नु थाल्यो होटेलमा। कहाँ कुन होटेलमा जाँदैछ हामी? अनि हाम्रो ब्रदरलाई कस्तो लागिरहेछ त सुनाउँ न त नि।
एकदम राम्रो लागिरहेछ। अब
अनि
त्यो चाहिँ हावा चाहिँ यहाँको हावा एकदम चिसो नेपालको जस्तो छ होइन, राम्रो साफ साफ एकदम सफा एकदम होइन।
अनि अनि कहाँ कहाँ तल? ए हाम्रो म्याप म्यानले अर्को अर्कै बाटो लाँदैछ। ल हामी चाहिँ हिँड्या हिँड्यै छ है। सो ए मेरो मोबाइल साथीहरू, ए पछाडि देखाएको मेरो मोबाइल चाहिँ अघि फोटो खिचेको थिएँ कि, अनि ब्रदरसँग थियो मेरो मोबाइल। यसबाट पनि भिडियो बनाउँछ मैले समटाइम, तर मलाई यो यसबाट भन्दा यो डिजिआईकोबाट बनाउन अलिक सजिलो हुन्छ। यसमा चाहिँ म देखिरहेको हुन्छु, म के गरिरहेको छु भन्ने देख्छु है। सो एकदम रमाइलो लाग्छ, त्यही भएर यो चाहिँ अलिक सजिलो। हामी फाइनली यहाँनिर रेस्टुरेन्टमा आइपुग्यो घुमी घुमी है। अनि यो चाहिँ रहेछ रेस्टुरेन्ट करी एन्ड कनेला भन्ने होइन, इन्डियन हो कि नेपाली हो अब गएर थाहा हुन्छ। अनि अहिले खुल्ला छ कि छैन? ल हामी भित्र आइपुग्यो फाइनली। ओके हामी आइपुग्यौँ, छेउमा बसौँ है। ल नेपालीकै रहेछ है।
नेपाली हो।
हामी आइपुग्यो ठाउँमा। कति घन्टा हिँड्यो?
जे छिटो पाइन्छ त्यही।
आम्मामा 24, आधी घन्टाभन्दा पनि बढी हिँड्यो त नि हामी त। सो हामी फाइनली यहाँभित्र आइपुग्यो है। अब के के रहेछ खानेकुरा हेर्छौँ, अनि त्यसपछि खान्छौँ। ल्याम बिरयानी रहेछ साथीहरू, ल्याम बिरयानी होइन, अनि चिकन टिक्का बिरयानी रहेछ होइन।
भने जे भने त्यही हो यार। यो
आरोज भन्ने चाहिँ चामल हो होइन।
चामल भात आरो भने भात हो।
सो यिनीहरू रहेछ। अनि मटन फ्राई राइस रहेछ। यो मध्येमा के कम भन्ने भइरहेछ है म।
नान पनि रहेछ, नान चाहिँ कस्तो आउँछ?
हेर्न सक्नुहुन्छ। सो यस्तै छ। के लिने भयो तपाईँहरू? हाम्रो बिरयानी आइपुग्यो यहाँ है, ल्याम्ब बिरयानी अनि चिकन तपाईँको चाहिँ होइन।
बिरयानी। ल ल खाएँ
ल खानु खानु, कस्तो रहेछ टेस्ट अनि भनिहाल्नुहोस्। मिठो छ?
मिठो छ,
ल मेरो चाहिँ यहाँ
है त।
हेर्दै खुवाउँ खुवाउँ भोक लागिरहेको बेला है।
यो फोटो खानेतिर लाग्यो।
सो म नि अब टेस्ट गरिहाल्छु है। कस्तो लाग्यो त हजुरलाई खाना आज?
एकदम मिठो लाग्यो होइन। अब चाहिँ फेरि फेरि आउनुपर्छ यहीँ। तपाईँहरू पनि चाहिँ आउन चाहनुहुन्छ भने म एड्रेस छ होला, आउँदा हुन्छ,
करी एन्ड कनेलमा आउँदा हुन्छ होइन, कनेला, करी एन्ड कनेलामा।
आउँदा हुन्छ। खाना चाहिँ राम्रो छ होइन, मिठो लाग्यो मलाई चाहिँ।
सो हामी चाहिँ यहाँ एमबिसीमा आइयो होइन, त्यसपछि खाना खानु यहाँ आयो। हामीले चाहिँ अब बोल्ट पनि बुक गरिसकेको छ, हाम्रो बोल्ट पनि आइसक्यो होइन, बाटोमा आउँदैछ अब 2 मिनट। सो हामी यहाँबाट अब जाँदैछौँ। मेरो चाहिँ 3:35 को गाडी होइन त, हाम्रो 3:35 को गाडी छ, नर्मल स्ट्यान्डर्ड काटेको छ। सिट कस्तो पर्छ हेरौँ होइन। सो हाम्रो चाहिँ अब आजको यात्रा चाहिँ यतिसम्म नै थियो होइन। अब हामी अब यहाँ नयाँ नयाँ साथीसँग भेट्यो यहाँ, एकदम रमाइलो भयो होइन।
पछि पछि फेरि भेट्नुपर्छ, रमाइलो गर्नुपर्छ, रमाइलो गर्नुपर्छ है। अब हामी चाहिँ अब हिँड्नुपर्छ ल।
सो हामी फेरि अब अर्को भिडियोमा भेट्छौँ होइन, अर्को नेक्स्ट भिडियोमा।
चल।
आजको लागि यति नै, फेरि अर्को भिडियोमा भेट्छौँ भन्दै आजको लागि नमस्ते एन्ड बाई बाई।